Oh, did I miss anything?
मम्मीले कस्तो हाँसेको थियो सिकाउँदैन, म जन्मजातै म जिन्दगीले।
दुईजनाको सेम स्टोरी भएर कतिको कुराकानी मिल्छ यहाँहरूको?
मेरो लाइफ एकदमै भिन्दै हुन्थ्यो मेरो ड्याडी भइदिए भए definitely.
I haven't been blessed enough to feel the love of dad, okay?
नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरूलाई न्युज फिल्मीको यो अर्को एउटा ब्रान्ड न्यू एपिसोडमा। म सृष्टि छु र आज मसँग निकै रमाइलो कुराकानी गर्नको लागि दुईजना यस्तो स्ट्रङ एक्ट्रेसहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ म एकदम इन्सपिरेसनल एक्ट्रेसहरू भन्छु। मसँग ऋचा शर्मा र रिमा विश्वकर्मा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ।
Hello Srishti,
Hi, thank you for the lovely introduction, actually.
तिमीले पनि त हामीलाई इन्सपायर गर्छौ नि, तिम्रो स्माइलले, तिम्रो चामले।
कसरी गर्छु म चाहिँ? Thank you so much. र के छ यहाँहरूको हालखबर?
एकदम ठिकठाक, हिजो आज त ठिकै छ।
हिजो आजको कुरा धेरै भयो, अस्तिको चाहिँ के थियो त?
अस्ति त झन् हार्ट एन्ड ह्यापनिङ थियो मेरो त।
Oh, did I miss anything?
You did actually that night, remember? You were at Dhankuta?
Oh, yeah, right.
कस्तो नाइट थियो?
यस्तो नाइट कुरै नगर। होइन, एक्चुली हामीले केकीको लागि चाहिँ छमाया छपक्कको सक्सेस सेलिब्रेट गरेका थियौँ क्या, एकदम रमाइलो भएको थियो, एकदमै रमाइलो भएको थियो,
हजुरहरूले हेर्नुभयो कि भने ऋचाजीले त हेर्नुभयो, रिमाजीले हेर्नुभयो?
मैले पनि सपरिवार गएर हेरेको र मलाई चलचित्र मन पनि पर्यो।
एकदम राम्रो, एकदमै राम्रो।
फर्स्ट अफ अल त यहाँहरूलाई म बधाई दिन चाहेँ होइन, हिजो आजका कुरामा एसोसिएट हुनुभएको छ यो फिल्ममा होइन। यो सिरियल फ्ल्यासब्याकमा जाउँ, यो सिरियल कतिको याद आउँछ यहाँहरूलाई पहिला आफूले हेरेको?
मलाई त एकदमै याद आउँछ किनकि म जर्नलिजम पढेको मान्छे अनि स्कुल टाइममा हाम्रो हस्टेलमा चाहिँ सबै चिज हेर्ने छुट थिएन कि, अनि नेपाल टेलिभिजनबाट आउने यो कार्यक्रम चाहिँ हामीलाई सधैँ ग्रुपमा राखेर हेराउनुहुन्थ्यो। सुरु सुरुमा लहै लहैमा हेरियो, पछि आफैलाई मन परेर हेर्न थालेँ, यस मन परेर हेर्न थालेँ, बुझेर हेरियो होइन।
एडिक्सन हुन थाल्यो।
अब अहिले आएर त्यही एउटा होइन लेगेसी बोकेको एउटा ब्रान्डको पार्ट हुन पाएको छु। I feel like I'm flying cloud नाइनमा।
ऋचाजीको त के छ त यसको मेमोरिजहरू हुन्छ नि?
मेरो मेमोरिजको त कुरै नगरौँ है। मेरो मेमोरिज एक्चुली हिजो आज कुरा मेरो बुवासँग एकदमै धेरै अट्याच छु म अझै पनि। अनि जहिले नै फ्राइडे हुने बित्तिकै त्यो अघि तपाईँले म्युजिक सुन्नुभयो नि हिजो आजको कुराको, त्यो संसार एक ठाउँबाट अर्को ठाउँ पुगोस् जेसुकै होस् हुन्छ नि, टिभी अगाडि के स्टिक हुने, ग्लुड हुने होइन हामी। यस्तो त्यो मेमोरिज त यस्तो फन छ। हरेक हिजो आज कुराले भनौँ न 53देखि 63 सालसम्म आयो भन्नुभयो होइन, अब एक्ज्याक्ट इयर त मैले याद छैन मलाई, तर मलाई लाग्छ बुवा
एक त हामीलाई आफ्नै वर्ष पनि याद हुँदैन होइन।
मलाई एकदम हुन्छ ब्रो। अनि सो त्यो कारणले गर्दाखेरि मेरो बुवासँगको त्यो सँगै हेर्ने, यति हाँस्थ्यौँ, यति रमाइलो गर्थ्यौँ। त्यो खालि मलाई त्यो हाम्रो घरको त्यो हाम्रो धनगढीको पुरानो घरमा हुन्छ नि, त्यहाँ सबैजना बत्ती निभाएर क्या ठ्याक्क टिभीको मात्र उज्यालोको अगाडि बुवा बेडमा हामी भुइँमा बसेर त्यो कस्तो नस्टाल्जिया हुन्छ क्या मलाई अहिले हिजो आजको। अनि यस्तो मैले अघि पनि भनेको थिएँ सृष्टिलाई, it's like a blessing क्या this movie for me is. अनि त्यही भएर मैले एउटा there is a fire inside me हुन्छ नि that I have to do something amazing while shooting this movie होइन। यो कामको हिसाबले पनि मैले एकदमै फ्ललेस गर्नुपर्छ भन्ने मलाई एउटा भइरहेछ। अनि सो त्यो कारणले मेरो बुवासँगको एउटा जुन मेमोरिजहरू थियो त्यो चाहिँ म I make my father proud है विथ this movie जस्तो लाग्छ, and my family proud as well, किनभने I don't know कता कता मेरो बुवाको ब्लेसिङ छ क्या डेफिनेटली, किनभने उहाँलाई एकदम त्यो मनपर्ने सिरिज थियो, यो सिरियल थियो होइन। र ठ्याक्कै अचम्मको कुरा रिमालाई पनि थाहा छैन, ड्याडको तिथिको दिनमा मलाई साकारले कुरा गरेको के
What a coincidence.
असाढमा होइन, अहिले हामी अलमोस्ट कार्तिकको 1 गते आज है, असाढमा हामी कुरा गरेको के ठ्याक्क त्यही बेलामा कि त्यही सेरोफेरोमा उसले it was meant to happen, it was meant to come to me भने जस्तो के हुन्छ नि।
Meant to be रहेछ।
अनि सो त्यो कारणले पनि मेरो लागि एकदमै नै स्पेसल छ र भनौँ न मेरो बुवा भएको भए यो सिनेमा हेरेर प्राउड गर्नुहुन्थ्यो होला, त्यस्तो काम गर्छु होला मैले।
र आजको दिनमा चाहिँ होइन आफ्नो बुबालाई कसरी सम्झिनुहुन्छ, उहाँलाई कसरी thank you भन्नुहुन्छ?
बुवालाई कसरी सम्झिने भन्दा नि बुवा त अब जतिखेर नि मैसँग हुनुहुन्छ होइन, is there मेरो अप्स डाउन्स सबैमा। म एकदमै मिस गर्छु कि ड्याडलाई एकदमै, because म कान्छी छोरी भएको कारणले गर्दाखेरि पनि I have एकदमै special attachment with my father है। मेरो आमासँग पनि छ, तर बुवा भएको भए लाइफ डिफ्रेन्ट हुन्थ्यो होला जस्तो लाग्छ अलिकति।
So sweet. र रिमाजी हुन्छ नि आफ्नो फ्यामिली आफ्नो मम्मी बाबासँग सँगै बसेको यस्तो मेमोरिजहरू छ कि छैन ऋचाजीको जस्तो बाबा टक्क माथि बस्ने आफू मुनि बसेर हेर्ने?
मेरो पनि बाबा हुनुहुन्न होइन, बाई the way म मामुसँग बस्छु। म चाहिँ हस्टेल बसेर हुर्केको हो, त्यही भएर फ्यामिलीसँग खासै मेरो त्यो चाइल्डहुड मेमोरिज नै त्यति छैन। मलाई मम्मीसँग बसेको याद हुन थालेको भनेको राइट आफ्टर एसएलसी चाहिँ जब म फ्यामिलीसँग रियुनाइटेड भएँ त्यसपछि मात्रै हो। सो हिजो आज हेरेको मेमोरी चाहिँ छैन मेरो, बट अहिले चाहिँ I'll be creating new generation memories with my mom again हिजो आजको कुरालाई लिएर। So I'm looking forward to it.
र हजुरको बाबा चाहिँ हजुर सानै हुँदा बित्नु भएको हो कि के हो?
सानो हुँदा नै बित्नुभएको हो हजुर।
र हजुरलाई त्यस्तो मेमोरिजहरू छ कि छैन, बाबासँग बिताएको त्यो पलहरू याद छ कि छैन?
टु बी अनेस्ट म 2 वर्षको हुँदा काठमाडौँ माइग्रेट भएको होइन, त्यही भएर मलाई बाबासँगको केही पनि मेमोरी नै याद छैन। मेरो लाइफमा बाबा भन्ने शब्द एकदम नौलो शब्द हो कि मलाई आजसम्म कसैले छोरी भनेको नै याद छैन खासमा चाहिँ।
त्यो त कतिको मिस गर्नुहुन्छ हुन्छ नि, मिस त भइ नै हाल्छ होइन, त्यही पनि हुन्छ नि बाबा भइदिएको भए मेरो लाइफमा अझै म यो सक्सेस मैले जुन पाएको छु त्यो चाहिँ मेरो फ्यामिलीले हेर्दा अझै प्राउड गर्नुहुन्थ्यो होला भन्ने कहिलेकाहीँ त्यो स्पेस चाहिँ मिस हुन्छ कि हुँदैन?
यस्तो हुन्छ, अभाव भनेको त्यो चिजको हुन्छ जुन चाहिँ त्यो चिज तपाईँसँग हुँदा अथवा त्यो उक्त व्यक्ति तपाईँसँग हुँदाखेरि अनि त्यो उहाँको एब्सेन्समा तपाईँलाई त्यो फिल हुने हो नि त, उहाँ भइदिएको भए भने जस्तो।
जस्तै मलाई धेरैसम्म मैले टाइम स्पेन्ड गरेँ नि,
म चाहिँ मैले लाइफमा त्यो I haven't been blessed enough to feel the love of dad के, त्यही भएर मलाई त्यो चिजको अभाव या त्यो चिज भइदिएको भए भन्ने चाहिँ कहिलेकाहीँ हुन्छ नि, आफूभन्दा स्ट्रङ्गर पर्सन घरमा भइदिएको भए रेस्पोन्सिबिलिटिजहरू कम हुन्थ्यो कि जस्तो चाहिँ फिल हुन्छ। तर मेरो बाबा हुनु भइदिएको भए भन्दा पनि सायद यो जन्ममा युज टु भएको जस्तो यो जन्ममा मेरो लाइफमा त्यो चिज लेखेको, म त्यो चिजले ब्लेस भइनँ भन्ने, अनि that's how I grew up, so I'm okay with it by this time.
युज टु भए जस्तो
र कहिलेकाहीँ हुन्छ नि दुवैजनाको सेम नै स्टोरी रहेछ होइन, कहिलेकाहीँ चाहिँ बाबा नहुँदा चाहिँ हामीमाथि अलिक ज्यादा नै घरको रेस्पोन्सिबिलिटी आयो भनेर त्यो एउटा जिम्मेवार बोध होइन अलिक ज्यादा नै भएछ, यहाँहरूलाई कहिलेकाहीँ फिल भएर अलिकति ब्रेकडाउन हुने हुन्छ कि हुँदैन?
अभियसली भइहाल्छ नि, we are humans होइन, हुन्छ। अब ऋचा र म almost same, we are looking after our family होइन। मलाई पनि होस आएदेखि नै मैले I been supporting my family, अनि त्यो कारणले गर्दा पनि त्यो एउटा स्ट्रेन्थ हामीमा देखिन्छ होला। I have no complain about it to be honest होइन, because of all the लाइफमा आइपरेको अब्सट्याकल्सहरूले गर्दा नै हामीलाई अझ स्ट्रङ बनाएको जस्तो फिल हुन्छ मलाई चाहिँ। Time and again फ्यामिलीमा बाबा अथवा दाई अथवा कोही सिनियर मान्छे to someone you can rely on, त्यस्तो खाले मान्छे भइदियो भने कहिलेकाहीँ टाइम एन्ड अगेन चाहिँ हुन्छ। But most of the time by this अब चाहिँ I don't have any complain with life के, म जे छु ठिक छु र जिन्दगीको अभावहरूले नै मलाई अझ स्ट्रङ मान्छे, अझ क्यापेबल मान्छे हुन मद्दत गर्यो जस्तो लाग्छ। I am who I am because of everything that has happen to me.
ऋचाजी के भन्नुहुन्छ, कहिलेकाहीँ हुन्छ नि अलिक ज्यादा नै जिम्मेवार बोकिरहेको छु मैले घरको,
एउटा लाइन भने नि, life would have been different, जीवन सायद भिन्न हुन्थ्यो होला, त्यसैमा समराइज गर्दा हुन्छ। मेरो लाइफ एकदमै भिन्दै हुन्थ्यो मेरो ड्याडी भइदिए भए डेफिनेटली।
कान्छी छोरी अनि पुलपुलिएको सबै माया गर्ने।
पुलपुलिएको भन्दा पनि त्यो रेस्पोन्सिबिलिटिजकै कुरामा पनि अब आमाले पनि एकदम एक्लो जस्तो फिल गर्छिन्छ नि। सो त्यस्तो कुराहरूमा अब कति कुराहरूमा फादर्स डे आउँछ, फेरि ड्याडको तिथि आउँछ, फेरि ड्याडको बर्थडेज आउँछ, त्यस पछाडि आफ्नै पनि कति सेलिब्रेसन्सहरू भइरहन्छ। दुःखमा भन्दा नि म सुखमा धेरै सम्झिन्छु बुवालाई। ड्याडी भइदिए भए यस्तो। फेरि मेरो ड्याड चाहिँ कस्तो भने he lived to the fullest के, and he was so proud of his daughters हुन्छ नि। हामी चारजना छोरीहरू छौँ, यस्तो प्राउड, सानो कुरा पनि सबलाई भन्नुपर्ने, इन्जोय गर्नुपर्ने, सेलिब्रेट गर्नुपर्ने, सानो सानो कुराहरूलाई पनि एकदम लाइफमा सेलिब्रेट गरेको मान्छे हो कि। त्यो कारणले गर्दाखेरि मैले अब नेसनल अवार्ड जित्दाखेरि मलाई एकदमै भएको थियो ड्याडीको त्यो, oh my God, my dad would have taken that award to the whole nation जस्तो लाग्छ कि मलाई हुन्छ नि, मेरो छोरीले जित्यो भन्ने। या कति एकदम इम्पोर्टेन्ट इभेन्ट्सहरूमा त मलाई एकदमै नै हुन्छ कि, एकदमै नै हुन्छ। अब दसैँमा कस्तो खल्लो हुन्छ हुन्छ नि, सो त्यो त डेफिनेटली हुन्छ।
मलाई कस्तो यो मोमेन्टमा एउटा चिज रियलाइज भयो कि मैले जिन्दगीमा कहिले पनि यो विषयमा कुरा नै गरेको छैन रहेछु कि, मलाई कसैले सोधेको पनि छैन रहेछ।
सो तिमीले रिलेट पनि नगरेको
अनि I suddenly realise कि मेरो लागि एकदमै अक्वर्ड सब्जेक्ट रहेछ कि यो त कुरा गर्नको लागि।
Because
अहिलेसम्म गर्नुभएको थिएन यो बारेमा कुरा?
नेभर एभर, मलाई कसैले सोधेको पनि थिएन।
आफूले भोगेको कुराहरू नै सरल लाग्छ नि त कुरा गर्नलाई, या रिलेट गर्न सकिन्छ नि त। सो उसले भोगाइ नै पाएन नि त त्यसको, त्यही नै हो।
र रिमाजीलाई मम्मीले कहिलेकाहीँ भन्ने गर्नुहुन्थ्यो कि नाइ कि जस्तै तिम्रो बाबाले चाहिँ तिमीलाई यसो गरिदेऊ है छोरी भनेर, कि त उहाँको चाहना यस्तो थियो कि त हजुरसँग बस्दा यस्तो भन्नुहुन्थ्यो भनेर घरमा फ्यामिलीले कुरा गर्नुहुन्थ्यो कि गर्नु?
As far as I know, my father was a very gentleman होइन, मलाई मम्मीको थ्रुबाट सुन्दाखेरि चाहिँ। अनि बाबा अलि चाँडै बाबाको मृत्यु भएको कारणले गर्दा मम्मीहरूले जहिले पनि राम्रो मान्छे चाँडै जान्छ, राम्रो मान्छे चाँडै जान्छ, all I remember is that के। सो मेरो दिमागमा चाहिँ my father was a good man भन्ने चिज मात्रै छ, तर उहाँ एक्ज्याक्टली कस्तो देखिनुहुन्थ्यो अथवा उहाँ व्यवहारमा कतिको राम्रो हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ मलाई अन्दाजै छैन।
र ड्याडीसँग खेलेको ओरेको हजुरलाई केही पनि याद छैन?
केही पनि, नथिङ नथिङ, मलाई केही पनि याद छैन।
ओके, एकदम इमोसनल कुरा भयो आज होइन, र रिमाजीको थाहा नभएको कुरा पनि आज थाहा भयो हामीलाई पनि, र मलाई पनि थाहा थिएन उहाँको बाबा हुनुहुन्न, या त मलाई चाहिँ लाग्थ्यो अब कहिलेकाहीँ इभेन्टहरूमा नआउने या त कसै कसै हुन्छ नि एकदम रिजर्भ बस्ने टाइपको हुनुहुन्छ नि त, त्यस्तो लाग्थ्यो मलाई चाहिँ, तर आज थाहा भयो दुईजनाको सेम स्टोरी भएर कतिको कुराकानी मिल्छ यहाँहरूको?
हाम्रो कुराकानी अति नै मिल्छ नि,
एकदमै एकदमै, झन् अहिले त ब्याक टु ब्याक काम प्रोजेक्टहरू पनि सँगै परिरहेको छ।
सँगै सँगै छौँ,
बिसाइड्स ऋचा the is someone होइन, मैले त भिजा गर्लदेखि नै चिनेको हो उहाँलाई। ऋचा the Nepali as an actor पनि हेर्ने हो भने पनि नेपाली मुभी इन्डस्ट्रीमा आउन चाहने र काम गरिरहेको सबैको लागि चाहिँ एउटा इन्सपिरेसन हो ऋचा the, because the kind of movie she does होइन,
एकदम कम गर्ने तर एकदम quality.
अनि plus the personalities she carries along के, उहाँले जुन तरिकाले निर्धक्क आफ्नो धारणाहरू अभिव्यक्त गर्नुहुन्छ, she someone will look up to के, कामको हिसाबले अनि पर्सनल हिसाबले पनि हाम्रो एकदम वेभ लेन्थ मिल्छ, we connect हुन्छ नि, रेडियोको त्यो फ्रिक्वेन्सी मिट भएको जस्तो।
फ्रिक्वेन्सी जस्तो।
So I like being around her, I like it.
यो हिजो आजको कुरा गरौँ थोरै होइन, अलिक इमोसनल फेजबाट चाहिँ यो हिजो आजको कुरामा चाहिँ जो हिरो हिरोइन भनौँ न त्यति बेलाको अब सन्तोष पन्तज्यू र रमा थपलियाज्यू होइन, उहाँहरूको चाहिँ के भन्नुहुन्छ, त्यो केमिस्ट्री कतिको मन पर्थ्यो यहाँहरूलाई त्यो एज अ चाइल्ड हेर्दा
मलाई तिमी बिलिभ गर्दैन, मैले संसार त मलाई खै किन अब साकार साथी होइन, अब जे भए पनि उसलाई चिनिरहेको, संसारहरूलाई पनि भेटिरहेको भएर मलाई रमा दिदीलाई देख्दा यस्तो भएको पहिलोचोटि कि when I met her it's like त्यो स्टार स्ट्रक हुन्छ नि मान्छेहरू के, लाइक एकदम star struck, like oh my god, because मैले भने नि त्यो मेमोरी चाहिँ यस्तो स्ट्रङ छ। अनि उहाँले बोलेको त्यो देख्दा म त टिभी हो कि के मान्छे हो कि, लाइक फर्स्ट टाइम यो आजभन्दा कति भयो नि 5-6 इयर्स अगाडि मैले उहाँलाई सिनेमाकै सेटमा, म त्यो सिनेमाको पार्ट थिइनँ but I was on the set, मैले त्यहाँ उहाँलाई देख्दाखेरि मलाई यस्तो सरियल फिलिङ हुन्छ नि त्यो रमा दिदीलाई देख्दाखेरि। अनि I literally click यसरी लुकेर फोटो क्या उहाँको,
सँगै खिच्न मलाई?
होइन मेरो आमालाई देखाउनलाई, मा मैले आज रमा थपलिया देखेँ भनेर हुन्छ नि, मलाई यस्तो त्यो फन मेमोरी छ हुन्छ नि। अनि संसार भन्दा पनि मलाई रमा दिदीको चाहिँ एकदम पावरफुल के लाग्ने एकदमै त्यो स्क्रिनमा होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यो जोडीसँग हुन्छ नि हामी एसोसिएट हुन पाउँदाखेरि भनौँ न धेरै उसले भने जस्तो सिक्ने मौका पनि पाइनेछ र त्यो it's going to be a different ride, it's going to be a different journey. हिजो आजको कुरा चाहिँ एकदमै स्पेसल फिल्म हुन्छ।
फेरि कमेडी च्याम्पियनकै टिम हुनुहुन्छ होइन, सँगै कतिको रमाइलो हुनेवाला छ जस्तो लाग्छ?
हामी कमेडी च्याम्पियन्समा यति रमाइलो गरिरहेको छौँ अलरेडी होइन,
Yes, होइन, प्रोफेसनली चाहिँ project wise it's two different project के। खासमा भन्ने हो भने Comedy Champion is a reality show होइन, कमेडी रियालिटी सो भने यो चलचित्र हो। त्यो कारणले कामको हिसाबले त्यो जनर नै फरक भयो होइन, तर टिम एउटै टिम भएको कारणले गर्दाखेरि कम्फर्ट जोनको हिसाबले चाहिँ will be more flexible working with each other.
यहाँ एकदमै रमाइलो हुन्छ। I think कुनै पनि सिनेमाको सेट रमाइलो हुन्छ होइन, झन् कमेडी सिनेमाको सेट त you can imagine हुन्छ नि, डायलग्सदेखि लिएर सिन्सहरू पनि त्यस्तै हुन्छ होइन। आफ्नो क्यारेक्टर जस्तो सुकै भयो भने पनि त्यो टिमै रमाइलो छ भने सेटमा गरेको पत्तै हुँदैन क्या। सो हिजो आजको कुरा चाहिँ I'm looking forward, त्यो कुरामा एन्टिसिपेटेड छु क्या म अझै।
अनि बिसाइड्स हाम्रो लागि चाहिँ अब टिम नै यति धेरै घुलमिल भइसक्यो कि it's like our second home के। कमेडी च्याम्पियन जाँदा पनि ए अर्को घर आइपुगेँ, अनि फेरि अब हिजो आज कुरा गर्न जाँदा पनि मामा घर आइपुगेँ जस्तो भयो क्या अब।
मामा घर आइपुगेँ, कहिले माइती आइपुगेँ, कहिले
यहाँहरूलाई फेरि पनि बधाई दिन्छु म होइन यो फिल्मको एसोसिएसनको लागि। र अन्त्यमा जाँदा जाँदै होइन कमेडी च्याम्पियनकै कुरा गरौँ थोरै होइन, एकदमै मान्छेहरूले चाहिँ इन्जोय गरिराख्नु भएको छ भ्युवर्सहरूले, मलाई पनि एज अ भ्युवर चाहिँ एकदमै रमाइलो लाग्यो त्यो क्लिप्सहरू हेर्दा होइन। र ऋचाजीको हाँसो त अब नेक्स्ट लेभल होइन, के भन्नु,
And there's lot more to come. That's just the beginning of her, होइन?
That's a trailer.
Yeah. उहाँको पर्सनालिटी मोर एलिमेन्ट्सहरू आउनु बाँकी छ।
त्यस्तो हाँस्न चाहिँ कसले सिकाउँछ, त्यस्तो हाँस्न चाहिँ कसले सिकाउँछ?
हजुर के अरे सिकाउँदैन, म जन्मजातै, म जिन्दगीले म जन्मजातै अलिकति त्यस्तै अलि मलाई के पहिला
जिन्दगीले हँसिली
एकदम मजाको फ्रेङ्क हाँसो छ
मलाई पहिला पहिला त कस्तो भने अब हाम्रो हजुरआमाहरू अलिकति नारो सोच हुन्छ नि, अब हामी जस्तो अब अहिलेको होइन कस्तो आमा बिहा गरेर गएर यसरी हाँसेँ भने कति अलक्षिणा हुन्छ यस्तो कुराहरू कि। अनि मलाई त I used to control my laugh, finally there is a platform where I can laugh.
छोरी मान्छे खुलेर हाँस्न मिल्ने प्लेटफर्म।
छोरी मान्छे खुलेर हिँड्ने, मलाई त कहिले आफू हाँसिसकेपछि म यताउति सन्तोष दाइलाई हेर्छु अनि यता प्रदीप दाइलाई हेर्छु, उता मनोज दाइलाई हेर्छु, अनि मलाई हेरिरहेको हुन्छ कि अनि ओभर रियाक्ट गरेँ कि कहीँ भने जस्तो।
भन्ने हो कि
No, you're leading it.
तर म एउटा कुरा के हो भने नि, मलाई हँसाउनु चाहिँ गाह्रो छ होइन, त मलाई हाँस्छु भने म त्यसरी हाँस्छु कि। सो अनि त्यो त मैले भने नि, that's just a trailer. मेरो हाँसोको विषयमा एकदम छलफलहरू पनि देखिरहेको छु युट्युबमा।
एकदम रमाइलो हाँस्नु
एकदमै छलफलहरू देखिरहेको छु कसैले आ।
हाँसे पछाडि चाहिँ त्यसरी नै हाँस्नुपर्छ क्या,
अनि मलाई चाहिँ के लाग्छ भने होइन, एक बारको जुनीमा होइन एकदम खुलेर हाँसौँ, खुसी भएर बाँच्छौँ।
सही हो। I'm with you, girl.
So त्यही नै हो।
घरमा हाँस्न पाएको त्यही कमेडी च्याम्पियनकै सेटमा आएर हाँस्नु चाहिँ क्या मजा।
मेरो आमाले पनि, मैले आमालाई म घरमा अहिले त हाँस्छु, म कसैको सुन्दिनँ त्यसरी होइन, तर म ममलाई देखाएको थिएँ कि ममले कस्तो हाँसेको थियो भनेर भन्दै हुन्थ्यो।
घरमा पनि
सो या
त्यो कसरी हाँस्ने थोरै टिप्स हामीलाई पनि दिनु न।
नाइ तपाईँले हँसाउनै सक्नुपर्छ मलाई।
अनि त्यो सिकाएर अनि उहाँ चाहिँ बेरोजगार हुनु फेरि।
Okay, thank you so much, यहाँहरूसँग एकदमै रमाइलो कुराकानी भयो। Thank you so much.
Happy Tihar to you.
Happy Tihar, हजुरलाई पनि ह्याप्पी तिहार। र जाँदा जाँदै के भन्नुहुन्छ?
जति पनि दर्शकहरूले हामीलाई हेरिरहनु भएको छ, वेल कमेडी च्याम्पियन्स पहिला त त्यसलाई प्रमोट गरौँ होइन। कमेडी च्याम्पियन्स को युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोस्, number 1
अब पालो हँसाउनेको। Yes, we are available on Facebook and Instagram as well. Every social sites छौँ हामी।
As well. अनि र अर्को कुरा चाहिँ हिजोआजको कुरा आउँदैछ, सबभन्दा खुसीको कुरा, नेक्स्ट इयर मलाई लाग्छ 2077 सालमा रिलिज हुन्छ, किनभने अब भर्खर त हामी फ्लोरमा जाँदैछौँ। यो एकदम टेन्टेटिभ हो, मलाई थाहा छैन, बट I think है हुँदैछ। र अर्को कुरा दीपावली आउँदैछ, एकदम हर्षोल्लासको साथ मनाउनुहोस् दीपावली, यहाँलाई शुभकामना।
टकिङ अबाउट हिजो आजको कुरा, मैले हजुरले बोल्दा बोल्दै के फिगर आउट गरेँ भने अरू चलचित्रहरू चाहिँ हुन त हाम्रो सुटिङको डेट्स पनि फाइनल भइसकेको छैन, रिलिजिङ डेट पनि भइसकेको छैन, तर what I realize is अरू चलचित्रहरू गर्ने बेलामा चाहिँ डेटहरू यताउता भयो भने ला चलचित्र पुरानो भयो जस्तो फिल हुने रहेछ। तर this is one is this is never going to be हुन्छ नि।
तर हिजोआजको चाहिँ हुँदैन।
So no matter, hopefully will come out with the date soon. तर अहिलेको लागि चाहिँ we are gearing up for हिजो आजको कुरा। त्यो बाहेक Comedy Champion, thank you so much, यहाँले मन पराइदिनु भयो। टु सबै अडियन्सलाई पनि thank you for liking अनि make sure you subscribe to our channel Comedy Champion होइन। सोसियल साइट्समा पनि हामी अभाइलेबल छौँ र तपाईँको तिहारलाई उज्जवल अनि ब्राइट मात्र ब्राइटन अप गर्नको लागि हामी चाहिँ हाँस।
एउटा यो एकदम धेरै सब्सक्राइब च्यानल हो, म एउटा कुरा भनिहाल्छु होइन, कमेडी च्याम्पियन्सको पेज लाइक गर्नुभयो भने देख्नुहुनेछ, तपाईँले लाइभ आएर कमेडी च्याम्पियन्स हामी सँगै हेर्न पाउनुहुनेछ।
Yes, हो, that's true.
हाम्रो डेट्सहरू हो, डेट्सहरू चाहिँ 23 अक्टोबर र 24 अक्टोबरमा यहाँले हाम्रो स्टुडियोमा आएर हामी सँगै कमेडी च्याम्पियन्स हेर्न पाउनुहुनेछ। So please if you want to join us for Comedy Champions, you welcome.
Yes,
Thank you so much यहाँहरूलाई।
Thank you.
thank you.
News for me, always exclusive.